हामीहरू मध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु।
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो।
म भनेको हामीहरू, म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु।
अन्तिममा अरू अग्रजहरूले पनि नेपाली कङ्ग्रेस पार्टीसँग प्रब्लमको सल्युसन जस्तो हुनुपर्छ। जस्तो अहिले हामी दुई तिनवटा कुरा इक्जाम्पल दिएर भयो, जस्तो एउटा अहिले हामी पार्टीभित्र नियमित रूपमा एउटा छलफल गरिरहेका छौँ। केही समयपछि हामी टुङ्गोमा पुग्छौँ कि त्यसको हामीले उठाएको प्रश्न केमा छ भने किन हाम्रो पूर्वाधार समयमा बन्दैन? पूर्वाधार समयमा बनेन भनेर हामी सबैले बोल्यौँ, तर हामी आफै लामो समयदेखि सरकारमा छौँ त। सरकार हामी यति छिटो सरकारहरू बदलिएको छ कि एउटै पूर्वाधार बन्नको लागि 5 वर्ष, 7 वर्ष, 8 वर्ष लाग्दै गर्दा त्यो पूर्वाधारको बन्ने बेलाको सत्ता पक्ष, अलि पछि नबन्दै गर्दाको प्रतिपक्ष, फेरि सत्ता पक्ष हामी सबै भइसक्यौँ। तर किन बन्दैन हाम्रो पूर्वाधार समयमा? हामी अहिले नेपाली कङ्ग्रेस पार्टी भनेको चाहिँ आइडियाको सेन्टर हुनुपर्छ। त्यसले खालि गनगन गर्ने मात्र होइन, सोल्युसन खोज्नुपर्छ। अहिले हाम्रो एउटा टिम हामी यसमा बसेर काम गरिरहेका छौँ। अहिले म र विश्वप्रकाश शर्मा दुईजना महामन्त्रीले लिड गरेर हाम्रो एउटा टिम अहिले प्यारलली हामी काम गरिरहेका छौँ कि नेपालमा इम्प्लोइमेन्टको खास गरिकन सृजना गर्न सक्ने ठाउँहरू के के हुन्। हाम्रो यति धेरै मानिसहरू वैदेशिक रोजगारीमा गइरहेका छन्, यो जानै पर्ने अवस्था हो, कतिपयलाई रोक्न सकिन्छ वा यसको चक्र कसरी गएर बनेको छ, यसको हामीले उपाय खोज्नुपर्छ। यसो भनिकन हामी पार्टीभित्र अहिले यस्ता दर्जनौँ विषयहरूभित्र फरक फरक टिम बनाएर यसमा अध्ययन गरिरहेका छौँ, काम गरिरहेका छौँ। किनकि हामी निर्णय गर्ने ठाउँमा भएकोले गर्दा हाम्रा निर्णयहरू चाहिँ सुसूचित होस्, तथ्य र तथ्याङ्कमा आधारित होस्, लहरमा बहकामा आएर बाहिर झ्यालबाट हेरेर बाहिर हल्ला कतातिर गइरहेको छ भन्ने आधारमा निर्णयहरू नहुन् भन्ने हाम्रो अर्को प्रयास हो। तेस्रो कुरा, यो दुइटै कुराहरू गर्नको लागि अहिले हामीले उठाइरहेको कुरा भनेको विश्वास हो। नागरिकलाई राज्यमाथिको विश्वास बढाउँदै लिएर जानुपर्नेछ। राज्य भनिसकेपछि देखिने भनेको सरकार हो, गभर्मेन्ट यसको एउटा मेजर कुरा हो, कोर्ट पनि हो, प्रहरी पनि हो, सेना पनि हो, तर सबैभन्दा माथि को हुँदो सरकार हुँदो रहेछ। सरकारको नेतृत्वले आउँदै गर्दा, बोल्दै गर्दा उसले गरेका प्रयासहरूमा उसलाई भरोसा हुनुपर्छ। त्यसैले अहिले उठाइरहेको कुरा के भने हामी कति दुःख गरेर, घाउ खाएर, आलोचना खाएर, गाली खाएर हामी दुईटा कुराको कानुनी सुधार गर्न सकिन्छ कि यो गर्नु त्यो भनेर लागिरहेका हुन्छौँ। गभर्मेन्टमा बसेको मान्छेले फ्याटसँग एउटा रङ डिसिजन गरिदिन्छ। म आफै राजनीतिक संयन्त्रमा छु, तर त्यो संयन्त्र भनेको त म सरकार त होइन नि त। सरकारमा क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले निर्णय गर्छ। मैले त्यो क्याबिनेटमा गरेको निर्णय गर्ने मान्छेको कलम समाउन जान पनि सक्दिनँ, रोक्न पनि सक्दिनँ। उसैले गर्ने जिम्मा उसैले लिनुपर्छ। फ्याट्ट एउटा निर्णय गरिदिन्छ। आजभोलि त मन्त्री परिषदको बैठक बसेको डर लाग्न थालेको छ, यसले आज एउटा के निर्णय गरिदिन्छ कि त्यो निर्णयको फेरि दुःख हामीले बेहोर्नु पर्ने हो कि भनेको जस्तो हाम्रो अवस्था भएको छ। त्यसैले यो बेलामा सरकारमा बसेको साथीहरूलाई, प्रधानमन्त्रीलाई पनि, हाम्रो साथीहरूलाई हामीले के भनेको भने ट्रस्ट अर्न गर्ने कुराको सन्दर्भमा केही कुराहरूमा हाम्रा निर्णयहरूबाट देखिनुपर्छ, एक्सनबाट देखिनुपर्छ। जस्तो अघि नै कुरा आयो खर्चको कुरा, हामी नियमित अवस्थामा छैनौँ, हामी अप्ठ्यारोमा छौँ। त्यस कारणले गर्दा हामी यस्ता खालका खर्चहरू हामी कटौती गर्छौँ, हामी यो यो खालको कामहरू गर्दैनौँ। हाम्रो खर्चको क्वालिटी भएन, हामी पहिला यसरी गरेका थियौँ, हामी अहिले यसरी गर्छौँ। हाम्रो स्पिड भएन, पहिला हामीले 48 घन्टामा लाग्ने काम अहिले हामी 10 घन्टामा गर्न थालेका छौँ। यसरी भन्यो भने पो नागरिकहरूलाई भन्ने एउटा विश्वास हुन्छ। नियुक्तिको कुराको सन्दर्भमा पनि त्यही हेर्नुहोस्, म नाम लिएर भन्दिनँ, अघिको जीवनजीले पनि राख्नुभयो। तपाईँले हाम्रो भूमिकालाई कसरी पनि हेर्नुपर्छ भन्ने कुरा हो भने हामी जहाँ छौँ त्यो भएको ठाउँमा नियमित रूपमा यो गलत, यो सही, यो गर, यो नगर, हाम्रो विवेकले देखेको कुरा, पार्टीको हितमा हुने कुरा, देशको हितमा हुने कुरा, जुन निर्णय गर्दै गर्दा पार्टीलाई दाग लाग्दैन, त्यो कुरा नियमित रूपमा पार्टीको सभापतिलाई, मन्त्रीजीहरूलाई, आवश्यकता परेको ठाउँमा प्रधानमन्त्रीलाई नियमित रूपमा भनि नै रहेका छौँ। भित्र नबनेको भए बाहिर आएर भन्ने कुरै भएन, नियमित रूपमा भन्ने कुरा भनि नै रहेका छौँ। तपाईँले उठाउनु भएको नियुक्तिको सन्दर्भमा त्यो 1-1.5 महिना हाम्रै कारणले गर्दा रोकिएको हो। लगातार रूपमा ती विषयका सन्दर्भमा यो यो कारणले गर्दा तपाईँले अहिले गर्नुहुन्न है, यो यो कारणले गर्दा तपाईँहरूले गर्ने कुरा उपयुक्त हुँदैन है भन्ने कुरा भन्दै नै आएको। र के पनि भनेको भने तपाईँले यो निर्णय जबरजस्ती गर्नुभयो भने यो निर्णय हामी बोक्दैनौँ, यो निर्णयको हामी प्रतिरक्षा गर्दैनौँ, यो निर्णय गलत हो भन्ने कुरा सार्वजनिक रूपमा बोल्छौँ। त्यस कारणले गर्दा बाहिर आएर बोलेको। अब हाम्रो पनि दुःख के छ, त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गराउन नसक्ने कुरा छ। तपाईँले गर्नुभयो भने बाहिर हाम्रो मान्छेहरू छन् है, उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने हो। बाहिर हाम्रो मान्छे छन् भनेर भनेको मान्छेले ए भित्र बसेर तिमीहरू गर्न सक्छन्, बाहिर आएर बोल्ने भनेर बाहिरले भन्ने भए हाम्रो दुःख हेर्नु नि हेऱ्यो। हामी त त्यहाँभित्र, मैले त्यस कारणले गर्दा भने हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्न कोसिस गरिरहेका छौँ।
तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरेको कोसिस त्यही नै हो। त्यसैले यो बेलामा गभर्मेन्टका तर्फबाट गरेका कतिपय नियुक्तिहरू के कुरा मैले त अघि यहाँ पनि कुरा उठ्यो, मैले त पार्लियामेन्टमै उभिएर बोलेको हुँ, संयन्त्रमै उभिएर पार्लियामेन्ट उभिएर बोलेको के हो भने तपाईँ केही समयपछि तपाईँहरू गभर्नरको नियुक्ति गर्दै हुनुहुन्छ, तपाईँहरूको बिमा प्राधिकरणको गरेको नियुक्ति हेऱ्यो, तपाईँहरूले सेवनमा गरेको नियुक्ति हामीले हेऱ्यौँ, तपाईँहरूले प्रहरीको प्रमुख नियुक्ति गर्नुहुन्छ। यति सानो समाज छ, सबैले सबैलाई चिनेको छ, कसको नाइटो कोसँग जोडिएको छ सबलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँहरूले जति बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचारक हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो भने हामी डिफेन्ड गर्न सक्दैनौँ, हामी त्यसको भारी बोकेर हिँड्न सक्दैनौँ, हामी त्यसको प्रतिरक्षा गर्न सक्दैनौँ भन्ने हामीले अहिले बनाएको पोजिसन यो। र मेरो अन्तिम कुरा चाहिँ तपाईँले दलको बारेमा कुराहरू गर्नुभयो, म त्यसमा धेरै जान्न, खालि अहिले ओभरअल कुरा गर्न खोजेको चाहिँ निर्वाचन आयोगले निर्वाचन कानुन र राजनीतिक दल सम्बन्धी कानुनबाट नेपालको राजनीतिक दलभित्र ठुलो सुधारको कुरा गर्ने प्रयास गरेको छ, त्यसलाई हामीले साथ दिनुपर्छ। यही बेलामा पार्टीभित्रको विधान पनि अब हामीले संशोधन गर्नुपर्यो, दुईटालाई हामीले मिलाउनुपर्छ। केवल राजनीतिक दललाई चुनावी खर्चको पैसा दिएर मात्र समस्या समाधान हुँदैन, त्यो आवश्यक छ। म त लामो समयदेखि यसको एडभोकेट हो, स्टेट फन्डिङ हुनुपर्छ। तर त्यो स्टेट फन्डिङ हुनका निम्ति त्यो राजनीतिक दलले उम्मेदवार कसरी छान्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो नि त। राजनीतिक दलभित्र उम्मेदवार छान्ने कुरामा चाहिँ सिन्डिकेट प्रथा छ, अनि राज्यले चाहिँ उसलाई उम्मेदवारीको लागि खर्च दिएर मात्र समस्याको समाधान हुँदैन। अहिले हामीले पार्टीभित्र, नेपाली कङ्ग्रेस पार्टीभित्र दुईवटा कुरा गर्न सक्यौँ भने ठुलो रिफर्म हुन्छ। एउटा, नेपाली कङ्ग्रेसको पार्टीको सभापति यो विभिन्न तहमा चुनाव गरेर छानिने प्रतिनिधिले छान्ने होइन, देशभरिका सदस्यहरूको प्रत्यक्ष मतदानबाट छानिने। 12 लाख 13 लाख मान्छेले, 12 लाख 13 लाख मान्छेले मतदान गरेर काङ्ग्रेसको सभापति छानिन्छ भने जोसुकै छानियोस् न त, त्यो छानिने मान्छेले गुट बनाउँदैन, किन जसले गुट बनायो त्यो हारिहाल्छ। त्यो छानिने मान्छे सबै जात समुदाय सबैले स्वीकार नगरेको त्यो छानिँदै छानिँदैन। काङ्ग्रेस सबैको पार्टी हो, सबै जाति समुदाय भाषाभाषी रिजन मधेस पहाड सबैले रुचाएको मान्छे हुनुपर्छ। छानिएको मान्छे आम रूपमा चाहिँ पिपुलको भरोसा नजितेको मान्छे छानिँदै छानिँदैन। एउटा यो गरौँ। अर्को उम्मेदवार छान्ने कुरा चाहिँ पार्टीको लिमिटेड मान्छेहरू बसेर कुनै पनि ठाउँको उम्मेदवार होइन, त्यही ठाउँको पार्टीको मानिसहरूले उम्मेदवार छान्न पाउने बनायो भने पार्टीमा ठुलो रिफर्म हुन्छ। त्यो रिफर्मसँग चाहिँ अघि तपाईँले भनेको चाहिँ स्टेटले गर्ने फन्डिङ जोडिदियो भने बल्ल अनि हाम्रो राजनीतिक दलहरूभित्रको सुधार हुन्छ भन्ने म ठान्दछु। यसमा हामीले बसेर थप बसेर काम गर्ने अरू धेरै सुझावहरू छन्। खालि अन्त्यमा चाहिँ म आज जे छु नेपाली कङ्ग्रेस पार्टीभित्र, मैले जे त्यहाँभित्रको जिम्मेवारी प्राप्त गरेको छु त्यसको मैले धेरै ठुलो कुराको मैले त्यसलाई त्यसको श्रेय कसलाई दिन्छु भन्दा मेरो क्षेत्र नम्बर 4 मेरो क्षेत्रलाई दिन्छु। किनकि मेरो लागि दुईवटा तिनवटा टर्निङ पोइन्ट थियो। 74को निर्वाचन मेरो लागि टर्निङ पोइन्ट थियो, 79को निर्वाचन मेरो लागि टर्निङ पोइन्ट। 74को निर्वाचन यदि म यहाँबाट निर्वाचित भएको थिइनँ, त्यो बेलाको क्राइसिसको बेलामा नेकपा एउटा भएको बेलामा भनेको भए म त्यति।